को भएको टेन्सन परेको छ, के गर्नु? यही मान्छेको बाइक लगेको।
ल केटा, हिजो राति कति लो हेर न कस्तो। Morning from Kokhe and welcome to my new vlog, new day new vlog साथमा आइसकेको छु। मैले चाहिँ भ्लग बिस्तारोबाट स्टार्ट गरेको छु आज। अनि तपाईँहरूलाई देखाउनेवाला छु। यता छ मेरो भ्लग चाहिँ बिस्तारो त यता सुत्दै छन् अझै केटाहरू। टाइम पनि अहिले त मा 6 बजिसक्यो क्या। केटाहरूलाई बस्दा होइन है, छ तिनवटा चारवटा पाँचवटा गरेर लस्स सुत्दै छन् कि साइकोहरू। ओए उठ है, घुम्न आएको, उठ साइको उठ। म त माइदिन्छु कि यही उसो गरेर। त्यो केटा हो, केटाहरू चाहिँ तल गइसकेको छन् होइन। बाहिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो देखिरहेको छ गाइजहरू होइन। हामी चाहिँ बसेको ठाउँभन्दा त्यति माथि जाँदै गाइजहरू। यहाँ त डेन्जर शीत पऱ्यो कि डेन्जर, जाडो त कुरै नगरौँ। हजुर, चट्ट भएर यस्तो देखिरह। केटाहरू नै आएन कि, केटाहरू त मस्त बारेमा सुत्यो होइन। सिसीमा आएर म चल्दै सान्दिएको माथि यसो हेर्न। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खतरा देखिरहेछ। हाम्रो ग्याङहरू चाहिँ अझै आएको छैनन् तिनजना। हामीले यस्तो लभली भ्यू हेरिसकेको छौँ केटाहरू। सुत्या सुत्यै छ नि केटा, के गर्ने यस्तो मान्छेहरू किन घुम्न आउँछन् केटा हो। त्यही हो, खतरा देखिरहेको केटा हो। त्यो हल्का क्लिपहरू गराउँछु गाइस। अनि त्यही होइन, कस्तो खतरा देखिरहेको मायाको समय केटा हो। हाम्रो नेपालको झन्डा फेरि त्यहाँ रहेछ कि सानोमा, हेर्न कति सानो त नि झन्डा नि। सब कुन कुनको देशको छ कुन झन्डा चाहिँ थाहा छैन केटा हो। यहाँ चाहिँ यस्तो उयो चाहिँ यता रहेछ मरे डाँडा। त्यो चाहिँ मरे डाँडा। अनि त्यही हो गाइस, हामी जाँदा उहाँ कता आगो लागेको थियो होइन, अझै नमरेको गाइस। हामीलाई यही भ्यू हेर्नलाई राति 7 बजी हिँडेको, हामी चाहिँ लगभग 11 बजी थियो। ल है, हामीले चाहिँ यस्तो गराउनु लाग्यो। यसलाई के भन्छ आयुष भाइ? के भन्छ?
थाहा छैन, यो स्वर्गमा गएर बास पाइन्छ भन्छ।
ए, हो, यस्तो गराउने नि।
ल दाजुभाइ।
ल आयुष र मेरो गराउँदैछौँ है, स्वर्गमा चाँडै बास हुन्छ होला नि, त्यस्तो चाँडै त नभन्नु यार। पछि के?
अहिले होइन है, अलि
अझ 100 वर्षपछि होला नि।
आइज है, सबै सँगै बस्ने।
ल।
अनि हामीले एउटा घर बनाउनु लाग्यो।
ल। ल। इसान त छ, इसान त भत्किन्छ है, ल फिक्स। वे साइको।
भत्कायो यार, कस्तो।
ल ए रे, ल ल ल ल, भत्किन्न कि ल, म त्यत्तिकै सम्म भत्किएन देखिस्। त अति छ होइन, हेर्न शीत परेरमा है ओभर भइरहेको यहाँ त। हामी चाहिँ यहाँ चाहिँ तातो पानी चक्क त्यहाँ लगेर चट्ट पारेर चियाहरू लगेर त्यहाँ बसेर खाने हो अब गाइजहरू। हाम्रो गणेश कालु उठेनन् के, अब गणेशलाई भात त भातपारी पिटेर उठाउनु पर्ने हुन्छ हामीले चाहिँ गणेशलाई। यहाँबाट नि खत्रै देखिन्छ नि। त हिजो त केही देखेको थिएन यार, कस्तो छ भने केही थाहा थिएन राति होइन। गाइजहरू त्यही हो। सक्क पारामा यो मेरो मोबाइल नि चार्जमा यस्तो छ यहाँ चाहिँ। हाम्रो यता बल्ल उठ्दैछन्, उज्यालो भयो, 8 बज्ने बेला उज्यालो भयो बल्ल। यता चाहिँ इसान भन्ने मान्छे छ चाहिँ चार्ज गर्ने, यहाँ चाहिँ माथि रहन्छ अनि यहीँ रहेछ कि टोटल हेर्न कति धेरै छ कि यहाँ यस्तो छ मन यहाँ नि छ। हाम्रो खाजा चाहिँ बने होइन, अझ आधी घन्टा लाग्दो रहेछ। अब तातो पानी चट्ट पारामा खानु पऱ्यो गाइजहरू होइन। हेर्न पाएन तिमीले त केही नि है, तर माया कसम। त्यही नै हो क्या। अनि चाहिँ हामीले केटाहरूले उहीँ ल्याएर आइज भने होइन, उहाँ माथि छन् केटाहरू त माथि। अँ त्यहाँ छन् कि त्यहाँ ल्याएर आइज भने अनि कसरी लग्ने त भन त केटा हो। अब हामी चाहिँ यहीँ चट्ट पारिन्छ। के त्यो चिसो पानी हो कि तातो? हाल न त्यो खनै नि साइको तैँले गर ल काम गर्छ यतिको। यसले खतरा काम गर्छ गाइजहरू। लाइक यदि होटेलमा इच्छुक छ भने पोखरामा होइन केटा हो। हो कि निशान? स्यालेरी कतिसम्म खाने विचार छ? हँ? साइको। धेरै नहाल के साइको। यो साइको फेरि यस्तो जाडो हो होइन, चिसो पानी हाले साइको मन तातो खानिस् क्या। भाँडो डाइरेक्ट पिउदिने हो क्या। ल त्यो समय। खै हामीले चाहिँ खाजा खानु लागेको चट्ट पारामा। यो रोटी चाहिँ खत्रै लाग्छ मलाई पनि यस्तो। तरकारी छ। चिया। त्यही गाइज, अब हामी चाहिँ एकछिन ल है गाइजहरू, अब चाहिँ हामी चाहिँ चट्ट पारामा यहाँ चाहिँ हिँड्न लागिरहेको छौँ। यहाँ अहिले चाहिँ 11 बज्यो केटा हो। अब हामी चाहिँ फर्किन लागेको होइन चट्ट पारामा। त्यही गाइज, रिच गणेश फेरि यता रिच छन् होइन आज।
10,000 जाकेट, 10,000।
कति हो गणेश? मलाई यसको सापत देऊ न।
3000, जाऊ त्यो देऊ।
यता नि रिच हेर्ने केटाहरूले यस्तो पैसा निकालेछन् केटा हो। यो बढी खोल्टीमा हालिदिउँ क्या। त्यही गाइज, अब हामी चाहिँ हिँड्न लाग्यो।
4000।
चटमा अब यो भ्यू सकियो। कोखेको बाटो देखिने भ्यू नि अब सकियो, यति नै हो। ल है त गाइज, अब हामी चाहिँ ओए, मऱ्यो, मऱ्यो, केटो, मऱ्यो, मऱ्यो। के भयो? साइको। ए। सही। ल है गाइज, हामी त अब यहाँ त हिँडिसकेका छौँ अनि चट्ट पारामा बोल्छ नबोल्नु भ्लग। बाटो चाहिँ कस्तो थियो भन्ने थाहा छैन, राति आएको होइन। अब केटा डेन्जर गाह्रो हुँदैछ। चल्दै हानिरहन अघि अघि केटाहरू, म चाहिँ पछि पछि आइरहेको छु केटा हो। त्यही अब हामी चाहिँ चट्ट पारामा यहाँ चाहिँ हिउँ परेको गाइज, हिउँ खेल्न आऊ गाइजहरू। ल है गाइज, केटाहरू लात पारेर डुकुरे, म चाहिँ पछि पछि हिँड्दा छु। म पनि अब डुकुनु पर्ने हुन्छ केटा हो। उहाँ खान साइकल खत्रै रहेछ ठाउँ त होइन, राम्रै रहेछ। त्यही केटा हो, हिजो आउनु नै रात ढिलो आइयो क्या हामी होइन। लगभग 11:30 कति भइदियो नि भइदियो। सुत्दा त 12, 12:30, 1 बजे थियो होला गाइज होइन। त्यही हो केटा हो। गाइज भाइ, केटा कोखेको सबभन्दा रिस्क भन्ने ठाउँ चाहिँ यही हो। नडर्के खस्लास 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 फेरि। ए दगुरेर केटा होइन। यहाँ कोखे डाँडा आउनेको सबभन्दा रिस्क ठाउँ चाहिँ यो हेर्नु। यस्तो भिड छ होइन, डेन्जर छ कि, तर ठुलो पनि छ, तर भिड नि ओभर छ कि केटा हो। उतै देखिएको त्यही हो कि केटा हो। कोखे के अरे मोरे डाँडा चाहिँ। त्यहाँबाट यहाँ आउँदा नि हामीलाई त डेन्जर टाइप लाग्यो केटा। यस्तो वन छ कि है, डेन्जर डराउने अरे एक्लै हिँड्दा त गाइजहरू, एक्लै हिँड्दा त सत्तो जान्छ। केटाहरू चाहिँ अघि गइसक्यो, म पछि पछि छु, मामा चाहिँ जहाँ ओभर डराउँछ कि वन त होइन। खासै मान्छे नि यो बाटो त हिँड्दो रहेछ नि होइन, आउँदाखेरि के चाहिँ आउँदो रहेछ नि, भोरे मान्छेबाट आउँदो रहेछ नि। हामी चाहिँ नागी के अरे नागीतिरबाट आइयो होइन। त्यता खासै आउँदो रहेछ, हल्का आउँदो रहेछ, तर आज त आएको थिएन नि। हामी चाहिँ यहाँ आइसक्यो। यो नाम, ठाउँको नाम के भन्छ होला? थाहा छैन। जङ्गलै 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 जङ्गलको बिचमा हामी चाहिँ 1 घन्टा हिँड्ने हो। यस्तो छ होइन, डराउने छ जङ्गल। हिजो त नन कस्तो तरिकाले आइयो होला त नि। हेर्नु त, हेर्नु कस्तो छ। अनि खतरा तरिकाले आइयो यार। कि माथि जाने रे एकचोटि, एकचोटि गएर आऊँ न। ल। यस्तो छ यार। ल तिमी ल, यो मान्छे त डेन्जर कुदिरहन् पछिका तिनजना केटाहरू, रिवा चारजना। हामी चाहिँ सन्चै सन्चै हिँड्यो। यिनीहरूको ब्रेक छैन के, त्यही भएर नन दुगुर्छन् के, उल्टो सुल्टो हान्दै दुगुरिरहन् केटाहरू। बाटो फेरि हेर्नु यस्तो छ के मा कसम। हिँड मा उचित्यो अरे। ओए, कहाँ बाह्रो कराउँछ हौ जङ्गलमा। ए साइको, त्यो मान्छेलाई हेर्नु, साइको तरिकाले हिँडिदिन्छ कि यो पनि। ओ काली छ क्या ओइ, मर्छ क्या त्यो कुन दिन।
केटाहरूलाई यस्तो राम्रो बाटो नदेखिदिए त्यस्तो उसबाट हिँड्छन् होइन साइकोहरू। त्यही हो गाइजहरू। अब त हामी यहाँ पो आइदिएछ। त्यो त तिनवटा चौतारी माथिबाट तिन चार चौतारीमा आइयो। अब धेरै छैन गाइजहरू हामी झर्न। त्यही हो। अब चाहिँ हामी एकछिन यहाँ फेरि एकैछिन बसेर चल्दै पर्ने हुन्छ केटा हो। ल है त, ल है त, खत्रै भइरहेको छ अहिलेसम्म चाहिँ होइन केटाकेटी हो। त्यही हो। यी बाँदरहरूमा मान्छेहरू खै गणेश त्यो साइको तरिकाले हिँड्छन् यार, यिनीहरू मर्छन् जाने। धेरै आयु देख्ने केटा तिमीहरूको। ए चकल्टे तेरो धेरै आयु देखिन। यो साइको यो फेरि तिनको घर कहाँ हो?
भाइ
कहाँ हो घर भाइ? बिहार होइन कि बनमुन्ची हो? किन कि अहिले बाइक बिग्रिएको थियो अरे, बनाउनु ल्याएको नि केटा लिनलाई। बिग्रियो र बिग्रेको थिएन होला। चट्ट भएर यो केटा हो। ल है त केटा हो, हाम्रो चाहिँ कोखीको ट्रेक चाहिँ सकिसकेको छ। हामी चाहिँ हिँडेर आइसक्यो। अब हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ। केटाहरूले उता स्टार्ट गरिरहेको छ। अनि चट्ट हामी चाहिँ झर्नुपर्ने हुन्छ। झर्न त डेन्जर छिटो आइयो यार केटा आउन त होइन। यहाँको भ्यू चाहिँ खासै केही नै छैन केटा हो। चट्ट पारामा यो। अब हामी चाहिँ यहाँ त बेनी झर्नुपर्ने हुन्छ केटा हो। त्यही हो गाइज होइन। यहाँ चाहिँ झर्दा चाहिँ 1.5 घन्टामा 1.5 घन्टामा झरियो। जान चाहिँ लगभग लाग्यो 3-4 घन्टाको लाग्यो सन्चो सन्चो जाँदा रातिमा भएर। त्यही केटा अब हामी चाहिँ तलै गएर भेटौँ है त एकैछिनमा। केटाहरूलाई हामीले यो भाँचेर अब धुलो खुवाउनेवाला छौँ केटा हो। मेरो किचन ल है ल ल हेर्नु गाइज, यता केटाहरूले हामीलाई यस्तै गरेर खोज्छन् कि रोकिन्छन् कि रोक एकछिन रोक रोक केटाहरूले रोकिन्छन्। के ए ओपो धुलो उडिरहेको केटाहरूले त्यस्तै गर्दैछन् हामीलाई नि। पछि केटाहरू आउँदै आएनन् कि साइकलहरू त। रमाइलो त हो नि गाइज होइन र। फेरि आइयो चस्मा ल्याएर आउनु पर्ने रहेछ होइन। यस्तो पारामा यस्तो पारामा आइयो कि धुलो उठ्दैन कि कतिले रे के क्यामेरामा धुलो पर्छ के गर्नु केटा हो। तिनीहरू आउँदै आएनन् के गर्नु, हामीले यसरी उडाएर दुःख मात्र भयो होइन। हाम्रो बाइक त फनक्क घुम्दिएको कि आँटामा लास्ट लर्किन्छ यार केटा हो। ठ्याक्क भ्लग गराउँछु भने मोबाइल झिकेको थिएँ, डाइरेक्ट घुम्दिरहेको बाइक। जा जा हिजो राति कतिले हेर न कस्तो लर्किन्छ कि। रोक रोक म ठेलिदिन्छु केटा हो।
ल केटा अब चाहिँ यहाँ त सट्ट उमा फन घुमिदिन्छ त यार। हाम्रो टायर त झन् ढुस्सके मासल। ल केटा ल ल ल त्यो बुलेटलाई अट्टाइ बुलेटलाई पठाइके। डेन्जर लर्कियो कि यो त। त्यो धोतीहरू ओ कस्तो लामा रोक रोक आयुष भाइ रोक। अपोलोको टायर त अपोलोको पावर। माथि ऊ ऊ केटा यार डेन्जर गाह्रो यार। अपोलोको टायर रातो लर्केको।
फाइनल केटा। ल हेर न केटा, त्यहाँ लास्टै गाह्रो यार, यो टायर त काम नलाउने।
गयो, केटाहरूको बिजोग छ टक्क बारेमा। ल आयुषन यहाँ त आयो। ल केटा हो, फाइनल्ली। हिजो जाँदा त सजिलो थियो है हामीलाई। आपत गरायो केटा हो, ठन्डा टायर घुमिदिन्छ, गाह्रो छ केटाकेटी हो। ल है ल, त्यही केटा हँ। केटाकेटीहरू छन् के, हेर न केटा टिटिट। यो साइको केटाकेटीहरू, केटाकेटी छन् कि बच्चाहरू हुन् कि भाइहरू। हामी चाहिँ अहिले यता छौँ, बाइक चाहिँ यता केटा हो। यता छन् हाम्रो बिहारी, बिहारी साथी यता छन्। कहाँ हो घर? ल है केटा हो, बराबर त पनि। कट्टाकुट्टी हो है गाइस। ल यहाँ चाहिँ हल्का हावा कम भएछ, अनि त्यही भएर चट्ट पारामा यो केटा हो। हामी त कहाँ हो कहाँ यता फनक्क परेर आइयो क्या कि यता है, कताबाट आएको पनि। अनि यस्तोबाट यताबाट है, पारिबाट कताबाट आएको जस्तो लाग्थ्यो केटा हो। कहाँ हो कहाँ पुगेर आइयो छ्या। त्यही गाइस, अब चाहिँ हामी एकछिन हिँड्नुपर्ने हुन्छ अब बेनीतिरै गएर। यस्तै भयो, यस्तै यस्तै भयो अनि चाहिँ बिच बिचमा भिडियो गराउँछु, भ्लग गराउँछु, नत्र गराउँदिनँ केटा हो। त्यही गाइस, अब बाटो असम्म त बाटो त डेन्जर खत्तम के, गाह्रो छ केटा हो यतातिरबाट जाँदा। चट्ट पारामा त्यही केटाकेटी हेर नि तिनीहरूले कसरी खेल्दा आउँछ। डेन्जर जाडो हुन्छ यार, चिसो हुन्छ। तिनीहरू अझै खेल्दैछन् कि। ओइ ओइ, यो मान्छेलाई हामीले काम गर्नको, यही बाइक बनाउनको लागि ल्याएको है केटा हो। साइको बन्यो बन्यो, ल बन्यो। केटाकेटी छ कि त्यो केटा हो, हेर्न कस्तो खतरा त्यो के कुरा। ल हामी चाहिँ हिजो यो बाटो आएको चाहिँ नजानी, यता त अलि राम्रो छ जस्तो लाग्थ्यो र अस्ति नआउँथ्यो त्यो बाटो जाने भइयो होइन। केटाहरू त त्यही त होला, हामी चाहिँ यता नयाँ बाटो देखाउँ न, हिजो यही हेरेर आउनु हो आज। सबजनाले होइन चट्ट गरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ फेरि पनि ठोकिदिनु होला नठोक्नु भएको है। त्यही गाइस, यो बाटो कस्तो छ देखाउने वाला छु तपाईँहरूलाई म भन्न सक्छु, यति नै उडिन्छ त। हामी चाहिँ हिजो यही बाटो गएको, यस्तो दुख्यो भने त कस्तो होला त नि बाटो सम्झिन्न। वाइल बाइक धुलै धुलो भएछ। केटाहरूको त झन् भन्नै पर्दैन, कपडा त भन्नै पर्दैन, यस्तो फोहोरी भएछ हाम्रो। त्यो दुइटा पागलहरू गइ गएको थाहा छैन। कुन बाटो सजिलो लाग्यो? यही। अनि मामालाई कुन लाग्यो? ए यहाँ गाइज हेर्नु त यस्तो धुलो छ कि, अनि ओभर धुलो चाहिँ तिनीहरू गइसक्यो क्यारे क्या।
त गएन कहाँ।
फोन हान्नुपर्ने हुन्छ तिनीहरूलाई। केटाहरूलाई चाहिँ दुईजना केटाहरूले धोका दिए। ट्याक्क तेल सकिएछ, साइकोहरू त बेनी पुगिसक्यो अरे यार। अब हामीले चाहिँ यहाँ तेल पाइँदो रहेछ, तेल हाल्नुपर्ने हुन्छ। अनि त्यहाँबाट फेरि हामी ब्याक टु ब्याक बेनी। त्यही नै हो केटा हो, चट्ट भएर चाहिँ उक्लो मन लाग्छ रे गाइजहरू। बाई बाई, अहिले भेटौँला। See you. है गाइज, हामी त फाइनल्ली बेनी आइसकेको छौँ अहिले चाहिँ। केटाहरूको बाइक छ, कप्सले लैदिएर केटाहरू को भएको टेन्सन परेको छ, के गर्नु।
हामीलाई त कस्तो
यही मान्छेको बाइक लगेको। हामी चाहिँ कप्सको बाहिर छौँ गाइजहरू। हामी चाहिँ, म चाहिँ मर्दीबाट चाहिँ घर आयौँ। अनि केटाहरू चाहिँ अघि पोखरा गयो बाइक साइक निकालेर। अनि के भन्दाखेरि हिजो चाहिँ मामाहरूले चाहिँ कालीपुलमा उता जाँदाखेरि चाहिँ यसो रोक्ने बेलामा त्यस्तै त्यस्तै भएर केटाहरू चाहिँ भाग्दैछ होइन। अनि पछि चाहिँ इसानहरू चाहिँ गायब भइदिएछन्। त्यो इसानहरूलाई बचाउने बेलामा गणेश र आयुषलाई समय दिएछ होइन। अनि पछि लगेको थियो, अनि आज चाहिँ बाइक दियो। अनि केटा चाहिँ पोखरा गयो, अनि हामी चाहिँ यता आएको होइन। आज त यता यस्तो छ मौसम गाइस, पानी पर्ला जस्तो चट्ट भरमा। मेरो फेरि यहाँ देख्नु होला, कपाल काटेर अघि काटेर आएको फेरि गाइसहरू। त्यही हो होइन गाइस, यति नै हो होइन। अब त्यस्तै भयो हिजो, हेयर भ्लग इन्डिङ गर्न पाइनँ होइन। कोकेको यस्तै हो, रमाइलो भयो गाइस। अर्को टेन्सन पनि भयो, अब रमाइलो नि भयो। हिजो चाहिँ अति टेन्सन भएको थियो केटाहरू त एक्कासी उहाँ कुस्मा पुग्यो होला भनेको त पछि रुममै आएको थियो। अनि त्यस्तै भयो, पछि गएको हिजो दिएन, अनि आज भर्खर बिहान दियो। यसो उस गरेर दिएर केटाहरू चाहिँ उता गए, हामी चाहिँ यतातिर आयो। केटा यति नै हो। अब नयाँ कता हुन्छ राइड थाहा छैन, कतातिर गइन्छ भन्ने कुरा त चल्छ, चलिरहेको खै कता गइन्छ। अब त्यति नै हो केटा हो। यति नै भन्दै अब म चाहिँ बिदा हुन्छु। मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति नै भन्दै बाई बाई।